मर्निङ गाइज है सबैजनालाई। हाम्रो आमाले चाहिँ आज लसुन निकालेको रहेछ। हाम्रो बारीको लसुन हेर्नु सक्नुहुन्छ हजुरहरूले। लसुन सक्नुहुन्छ हजुर बारीको। आमा, यो लसुन बनाउने, यस्तो राम्रो लसुन बनाउने कसरी, यो तरिका भनिदिनु न यसो। भन्नु न, भन्नु न,
छानेको के बोलेको छानेको अनि के गर्ने तरिका?
भन्नु न त, यस्तो लसुन
ओ छान्दै बस्ने अनि ठुल्ठुलो हुन्छ।
भन्नु न। यो यत्रो यत्रो ठुल्ठुलो बनाउने कि मतलब हुन्छ नि, यस्तो राम्रो राम्रो यस्तो लोकल लसुन बनाउने कसरी तरिका भन्नु न। के अरे कसरी रोप्ने भनिदिनु मेरो सब्सक्राइबर 10जना सब्सक्राइबर 10जनालाई भनिदिनु न, भन्नु न, भन्नु न, भन्नु न भनेको। ए भन्नु पऱ्यो क्या तपाईँले। भन्नु न, गुरुङ भाषामा मलाई बुझ्दैन कि मेरो सबै कोही छैन गुरुङ भाषामा।
लसुन रोएर लिएर थालेर
कसरी गर्नुभयो त नि यस्तो राम्रो राम्रो लसुन भनिदिनु न त मेरो सब्सक्राइबरहरूलाई।
कसले मैले मात्रै गरेको रिस उठ्छ हो।
मैले गरेँ तपाईँले कसरी गर्यो भन्नु न, तपाईँले चाहिँ गर्नु त कसरी गर्यो भन्नु न, जनता जान्न चाहन्छ। यस्तो राम्रो लसुन जहिले त्यही डाइलग भन्छ, यस्तो राम्रो लसुन हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले यस्तो राम्रो लसुन। आहा गजब छ ते, यस्तो राम्रो लसुन
कसले पहिरे तम्दी
कसरी बनाउन सकिन्छ कोही मान्छेले भन्न सक्नुहुन्छ? हाम्रो आमा हुनुहुन्छ यहाँ, उहाँले यस्तो राम्रो लसुन बनाउनुहुन्छ, आफू जस्तै राम्रो राम्रो, आफू जस्तै राम्रो राम्रो बनाउँछ यहाँ।
गाना पुस्तले हाल्न पर्ने
यस्तो राम्रो लसुन कसरी बनाउँछ भन्नु न।
हाम्रो
आमाको त्यो हुन्छ नि एङ्गर लेभल हाई भइसकेको छ है। ऊ त्यहाँ बिरालो सुतिरहेको छ फेरि। अँ के छ दिदी? हजुर ल आमा भन्नु न, लसुन डर लाग्यो मलाई। यस्तो राम्रो लसुन बनाएको मान्छेको अनुहार This is called Nepali mom.
फुटेले सिबरलाई थाहा हुन्छ कि साला कुकुरको।
डर लाग्यो मलाई। अब म आज सोल स्वप्निल दाईको म मरे पनि न्यु गीतको क्यारोकी गर्न जाँदैछु होइन। यदि मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु, मन नपरे बाल भएन अनसब्सक्राइब नगरिदिनु होला। बिर्सियो होला सम्झिएकै बेस, सम्झनाको बोझ मरेर के लानु, हाँसो रितिए आँसुको के दोष, सपना सबै एकछिनमै बिउजिए, मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा।
रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। अब यो बेलामा निस्क्यो होला, नमस्ते, धन्यवाद। मेरा तिम्रोमा मेरा भाग्यमा रहेनौ तिमी, खुसी नै छु म नमरे पनि मेरा सम्बन्ध सुन्दै होला, खुसी नै छु म नमरे पनि। तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउ कसम, मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमै। Thanks for watching. Love you all. चुप्पै चुप्पै गर्छ।
आइज न।
हेर्नुहोस् रगत आएछ मुखमा, मेरो आमाले मुखमा हान्दै रहेछ।
नअलिअलि नबोलाइ कुकुर।
के गरेको यो ट्रेडिसनल हो के, यो गरेको के हुन्छ?
दल त छिटो के धो त सी नगर है, झन् आउँछ।
मेरो हातमा हिँड्छ रगतमा।
के गर्न आएछ यो
म के भयो, म
ल हाँसिराखेको हो बेले खोपै त यहाँ
के भएर आयो त आमा रगत? हेर्नु न, होइन के भएर आयो त रगत?
कुन त झन् आइ त साँच्चै
बत्यो के पुज्यो त।
मुखबाट हो कि के हो?
होइन होला, नाकबाट होला, कहाँबाट कहाँबाट।
यहाँ कालो दल दिएको मैले कालो
कालो त रोकिहाल्यो। कहाँबाट आयो कहाँबाट तान्यो भने नाकबाट आयो, मुखबाट आयो, चाकबाट आयो।
साला कुकुर।
ल ठिक छ, एकछिन भर्खर भर्खरै टोनी जस्तो भइसकेको थिएँ म। टोनीको यस्तो टाउकोबाट सर रगत आएको मेरो नाकबाट सर रगत आएको थियो। केही छैन, त्यस्तो हुन्छ जिन्दगीमा।